Bye bye Khumai. See you next time.
Bye bye Khumai. यहाँ के के भयो?
Bye bye Khumai.
यता देखाऊ, यो पनि देखाउनु पर्यो नि।
Khumai डाँडा कोर्चन बाई बाई।
Bye bye Korchan, bye bye Kumai. Kumai होइन खुमाई। सी फेरि भेटौँला।
भुर्जुङ खोलामा छ नि।
Welcome to another part today's another part. आजको अर्को ब्लगमा यहाँ तपाईँलाई स्वागत छ। यहाँबाट देखिने म चाहिँ भन्दा भन्दै दाइलाई, दाइ ल यो तलको ठाउँहरू के के हो भनिदिनुहोस् त।
ल हेर्नुहोस्, त्यो सिदिङ
यो देखेको सिदिङ, यो माथि देखेको गाउँ हो।
माथि होइन, अनि तपाईँको सिधा तल जराको चाहिँ तपाईँको सैँदी घट्टा इम्बु, त्यसको माथिपट्टिको त्यो पहिरोनिरको घलेल, अनि उत्तापट्टिको तपाईँको त्यो
त्यो सिदिङ हजुर। ए ए अँ घलेल जङ्गल जङ्गल जस्तो भएको लुवाङ।
ल्वाङ होइन, ल्वाङ अलिक उत्तापट्टि भएको, त्यसलाई राते माटी है के भन्छ है, उत्ताको ल्वाङ।
ए अँ ए उहाँको लुवाङ। अँ
अनि उसको उता पारिपट्टिको गाउँ त्यो धम्पुस, अनि त्यसको अलिक उतापट्टि ऊ लामो भएको नौडाँडा, ऊ नौडाँडा हेर्दै जानुहोस्, ऊ काशीकोट, ऊ शरणकोट उहाँ देख्नुभयो नि, ऊ पोखरा त्यही भयो।
लम्पुस उतापट्टिको नौडाँडा। सरङकोट उहाँ। ए त्यही त हामी पनि यहाँ अब यहाँबाट देखिने सरङकोट।
त्यहाँबाट देखिने तपाईँको अब ऊ घाचोक याङ्जा सबै देखिन्छ हेर्नुहोस् त।
यो तल चाहिँ ट्राउट फार्मै रहेछ, यो ट्राउट पालेको छ यहाँ चाहिँ।
ओ न त्यही हो नानीको, त्यो पहिरोको माथि माथि आउनुपर्छ।
म डिलेमै गरेर देखाउँछु। हात चाहिँ अझैसम्म ठाउँमा आइसकेको त छैन, तर यो पोखरा एयरपोर्ट साइड जस्तो लागेको छ मलाई चाहिँ। घाचोक यहाँ तल यता यो तल गयो हामी सरिफा भने ओ तल यो देखिएको यो जुन बजार देख्यो, बजारभन्दा यतापट्टि नै हो। हामी यो जाँदाखेरि यो तल देखिरहेको, अब त्यस्तै गरेर ओह्रालो चढाइ ओह्रालो झराइ गरेर हामी तल जाँदैछौँ। अब जुन हिजोबाट आइरहेको थियौँ त्योबाट चाहिँ हामी फेरि जाँदैछौँ। यहाँबाटै हाम्रो बसाइ आजको एक ग्रिन कटेज खुमै भने कटेजमा यहाँ बसेर जे होस् बसाइ एकदम राम्रो। यस्तो ठाउँमा यतिको व्यवस्थित गरेर राख्ने भनेको राम्रो हो। अब प्राइस त त्यही अनुसारको भइहाल्छ नै। प्राइस पनि खासै महँगो चाहिँ होइन। प्राइस पनि तपाईँलाई पछि कुनै दिन एक दिन मिलाएर बनाउँला कुनै भिडियोमा। फाइनली साथीहरू, फाइनल चाहिँ नभनौँ, हिँड्न अझै धेरै छ। जे होस् अहिले हामी यहाँबाट चाहिँ फाइनली अब हिँडिसकेका छौँ। हामीलाई माछापुच्छ्रे यति नजिकैबाट, अन्नपूर्ण नजिकैबाट हामीले यस्तो ठाउँबाट चाहिँ हामीले बिस्तारै बिस्तारै टाढा हुँदैछौँ। टाढाबाट हामी त्यस्तो नजिकै अब देख्छौँ, हामी कोर्चनबाट पनि त्यति नजिकैबाट भिडियो बनाइरहेका थियौँ। हामी सबै मेरो साथी, म मात्रै नहुने मेरो टिमहरू सबै साथीहरू, हाम्रो अफिसको टिमहरू साथीहरू सहित गरेर जान मन यहाँबाट छोडेर जान मन नहुँदा नहुँदै पनि हामी हिँडिरहेका छौँ। यस्तो ठाउँमा बस्न कसलाई चाहिँ रहर लाग्दैन र अब त्यस्तै छ बाध्यता परिस्थिति। हामी चाहिँ झर्ने क्रममा यहाँबाट हिजो देखिनु भएको, यहाँ अघिल्लो भिडियोमा, अघि नैको भिडियोमा देख्नुभएको यो रेलिङ नजिकै आइसकेको छौँ हामी माथिबाट। यहाँबाट झरेर माछापुच्छ्रे चाहिँ यहाँ ठ्याक्कै यहाँबाट छेकिएको छ। यहाँबाट अन्नपूर्ण राम्रो देखिरहेको छ। साथीहरू बिस्तारै बिस्तारै झर्दै हुनुहुन्छ। अब यहाँ मलाई के आउँदा आउँदा के भन्नु मन लाग्यो भने अब आउने कुनै पनि बेला खुमै डाँडासम्म पनि गाडी आउन सक्छ त्यहाँ तल देखेपछि चाहिँ भन्ने मलाई लाग्छ। त्यहाँ तलै नआए पनि यो तलसम्म यतासम्म चाहिँ आउँछ कि जस्तो लाग्यो। त्यहाँ आइसकेपछि भनेपछि पक्कै ल्याउँछन् जस्तो लाग्यो। त्यसरी गाडी आयो भने झन् सहज हुनेछ। कति माथिबाट देखिन्छ, सिधै ठाडैबाट यस्तो झर्नु परेको छ यहाँबाट। अब लगभग यो सिँढीको त यस्तै नै हो नि, अब लगभग ओह्रालै ओह्रालो छ, बिचमा कतै कतै मात्रै यसो हल्का उकालो उक्लिनुपर्छ। हिजो आउँदाखेरिको पनि हेर्नु भएको छ भने तपाईँहरूले कतिले थाहा भइसक्नु भएको छ बाटो कस्तो छ भनेर। अब त्यति हिजोको जसरी कम्प्लिट सबैतिरको चाहिँ क्याप्चर नगरौँ होला, किनभने अलरेडी देखिसकेको बाटोलाई धेरै हेरेर भिडियो मात्रै लामो नबनाउँ। अब बिस्तारै बिस्तारै कति ठाउँको सर्ट एकदम राम्रो मुभमेन्टहरू हुन्छ नि, जस्तो साथीहरू त्यहाँबाट झर्दै हुनुहुन्छ माथिबाट कस्तो देखिएको, अन्त माथि डाँडाबाट झरेको देखियो नि त, त्यस्तै त्यस्तै चाहिँ एउटा रमाइलो।
त्योहरू झर्ने क्रममै हुनुहुन्छ। हामी अलि धेरै चाहिँ आइसकेको छौँ। कोही चाहिँ त्यहाँ फोटोसोटो खिच्दाखेरि अलिक ढिलो भएर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। ओह्रालो बाटो, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै पाइला नापेर हिँडिरहेका छौँ। हाम्रो गोपीको पाइला देखेर नि तपाईँहरूले पत्ता लगाउन सक्छ कति फास्ट हिँडेको छौँ भनेर, किनभने अब लगभग धेरै छ हिँड्नुपर्ने, यहाँभन्दा बढी हिँड्नु नि हुन्न है भाइ, यहाँ त गाह्रो हुन्छ।
हुँदैन यति।
फाइनली यो माथिको कुमीबाट झरेर हामी यहाँ रेस्ट क्याम्प रेस्ट गर्न मिल्ने। अब यहाँ बस्नको नि सुविधा छ, गाह्रो भयो भने माथि जानलाई। अन्त एक दुईजना अलिक पछाडि नै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ एकछिन बसेर कुर्छौँ। भाइ त्यहाँ चौतारा गएर बसौँ है, यहाँभन्दा तल गएर बसौँ। उ त्यहाँ म चाहिँ त्यता चाहिँ ठाउँ मनपर्छ कि यहाँभित्र यो भित्रतिर जङ्गलतिर गएर बस्नु भयो। त्यत्रो यो रेस्ट क्याम्पबाट यहाँ तलदेखि नि यो के अरे भर्खर कस्तोको ठाउँ ठाउँ बिर्सिन्छु यार, अहिले भर्खर भन्दै आएको छु म त्यहाँबाट जाने ठाउँ। ए सानी के अरे यो तलको ठाउँको नाम के अरे कस्तो बिर्सिन्छु यार। हामी आएको सरी भाइ होइन, यो तलको रुम्जा, यो रुम्जा भन्ने फेरि बिर्सेछु कि। यहाँ रुम्जा अनि तल गण्डकीको तिर बजारहरू टन्न देखिन्छ यहाँबाट चाहिँ। माउन्टेनहरू त देखिने भइगयो। कुमै डाँडाको डाँडा हामी यस्तो हिँड्दैछौँ। हामीहरू चाहिँ यस्तै यस्तै जङ्गलको बाटो हिँडिरहेको छौँ। अहिले चाहिँ भनेको स्पिड हिजोको उकालो हिँड्ने भन्दा पनि कम कम हिँडिरहेको छु, किनभने धेरै छ, लगभग 7-8 घन्टै ओह्रालो हिँड्नुपर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ एकदम साथीहरू पनि एकदम स्लो आइरहनु भएको छ। हाम्रो पछाडिबाट साथीहरू यसरी आइरहनु भएको छ, अझै दुई तिनजना पछाडि नै हुनुहुन्छ, तिनजना अगाडि जानुभयो क्या। उहाँहरू चाहिँ अलि हामी हिँड्न सक्दैनौँ, बिस्तारै बिस्तारै हिँड्ने गर्छौँ भनेर भने हामी त्यहाँ फेरि पछाडि भएको साथीलाई कुर्न लाग्दाखेरि अलिकति एकछिन बस्यौँ त्यहाँ, हामी रेस्ट गरेर चाहिँ गर्थ्यौँ। अझ यहाँ साथीहरूले एकछिन बस्नु है भन्दैछन्, ठिक छ, धेरै दौडिहाल्नुहुन्न। ल आउँदा आउँदा मैले एउटा कुरो पनि भने, हामीले बजारमा लगेर खाने टुसाको बुट्टा भनेकै यिनीहरू नै हुन्। यता यतै आएर स्पेसल पोखरामा गएर खाने भनेको यतैतिरको जाने, यो अन्नपूर्ण वन संरक्षण क्षेत्रबाटै जाने चाहिँ यता यतैबाट। अहिले त ठुल्ठुला भइसकेका छन्, अन्त बेला होइन, सिजन हुन्छ त्यसको नि। हामी अहिले चाहिँ देउरालीभन्दा अलि अलि पर त आइसकेका छौँ। साथीहरू अलिकति उकालो हिँडेर ओह्रालो हिँडेर अलिकति उकालो आएका, सेन्सो परिसक्यो, उकालो हिँड्नु गर्ने भयो। अब उकालो हिँड्नु परेको छैन नि त अहिले खासै। मै भने अब बोल्दाखेरि यहाँ फ्याँ फ्याँ भयो, फेरि ओह्रालो सुरु हुँदैछ। अब हामी देउराली आइपुग्छौँ यहाँबाट। ल ल अलिक शीतलमा बसौँ ल।
जिरो फिगर बनाउने भन्ने, भात नखाने होइन।
हामीहरू चाहिँ त्यहाँ अघि खास देउराली यो पनि भनिन्छ, तर देउराली भनेको जुन योभन्दा अगाडिको जुन मैले त्यो के भन्छ त्यो खादा बाँधेको ठाउँ थियो नि, त्यो ठाउँलाई चाहिँ स्पेसल त्यो देउराली भन्ने ठाउँ चाहिँ त्यो रहेछ। तर यो भन्न त यो एरियालाई पनि देउराली एरिया भनेर यो अगाडिको यहाँ यसो चिया पसल रहेछ, त्यहाँ पनि देउराली भनेर लेखाएको छ। हामी यहाँबाट अगाडि बढ्ने क्रममै छौँ। अब हामी यहाँबाट चिचिमले हिजो हामीले जुन ठाउँमा खाना खाएको थियौँ त्यहाँ पुग्छौँ। त्यहाँबाट अनि सिधै झन् झनै हिलेसम्मै ओह्रालो झर्छौँ हामी। मैले हिजो पनि उकालोको दृश्य देखाएको थिएँ, अहिले नि हेर्दै जाउँला। हामी आउँदै गर्ने क्रममा अब ओह्रालो अलिकति ओह्रालो सकिएको त छैन, त्यो होस् अलिकति सम्म भाग आइसकेको छ।
त्यहाँ अलि यतासँग त त्यहाँ
फाइनली हामी चिचिमले आइपुगेका छौँ हिजो खाना खाएको ठाउँमा। अब ठ्याक्कै देखाउँदै बुटल झरेर सिधै अब यहाँबाट एकदमै सिधै यस्तो झर्नुपर्छ।
देउरालीको माथि चढाउने धुन है।
हिजो चाहिँ यहाँबाट भिडियो खिच्ने बेलामा चाहिँ देखिएको थिएन, अलि रिस रिस उठेको थियो। अब खुबै देखिन्छ यहाँबाट चाहिँ माथि देखेको नाङ्गो डाँडा खुबै यहीँबाट देखिन्छ, तर यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ पर्छ।
गाह्रो धुलो उडाउँदै आछन् साथीहरू। बाटो यस्तै छ, सिधै चढ्दाखेरि नाक ठोकिने उकालो, झर्दाखेरि खुट्टा चिप्ल्यो भने खाँदेको खुट्टा चिप्ल्यो भनेदेखि फेरि एकैचोटि पङ्लङ पुङ्लुङ। अझै मान्छेहरू हिँड्दैछन्। मलाई चाहिँ अरूलाई के कस्तो लाग्यो, मलाई चाहिँ भनेको यो बाटो चाहिँ जुन हामी सरीबाखाबाट उक्ल्यौँ नि, के अरे खुमे डाँडासम्म जाँदाखेरि चाहिँ सबभन्दा अप्ठ्यारो लागेको भनेको बाटो यो हो क्या, उकालो माथि सबैले माथि भने माथि सिँढी सिँढी भएको राम्रो छ कि ठ्याक्कै खुमे
हो। यो अलिक गाह्रो हुन्छ यो उक्लिनु।
सिमलेबाट उक्लिने ठाउँमा झल्यो भने यो बाटो त भनेको यो गेगर स्टेप नै हालेको छ नि त यहाँ त, त्यही भएर यो बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ क्या। यस मलाई चाहिँ एकदम अप्ठ्यारो लागेको।
होइन अप्ठ्यारो
तर फाइनली हामी चाहिँ अब पुगेर नै अब फर्किने क्रममै छौँ।
गरेर गरिएर
हामीले हिँड्यो यहाँ एक दुईवटा ग्रुप चाहिँ भनेको होइन भाइ, एक दुईवटा टिममा ग्रुप भनेको चाहिँ यति उकालो उक्लेर योभन्दा माथि चिचिम्लेसम्म बसेर फर्केर नै आयो माथि पुग्न सकेर हामी भनेको चाहिँ हिँडेका छौँ क्या। तपाईँहरू चाहिँ अब सम्म बाटो देखेर मात्रै घुमिन आउनुहोस् है, म हिँड्न सक्छु, यस्तै यस्तै बाटो हो, मेरो भनेको जे छ त्यो मात्रै इन्फर्मेसन दिन्छु मेरो भिडियोमा चाहिँ। त्यही भएर जो हिँड्न सक्छु भन्ने मान्छे मात्रै आउनु होला, गाह्रो छ बाटो चाहिँ, सजिलो भनेको केही पनि छैन। म हिँड्छु बिस्तारै बिस्तारै गरेर, तर बिहानै हिँड्यो भनेदेखि आनन्दले बेलुका खुमैसम्म हाम्रो जसरी हिँडाइले हामी त्यति कसेका नै होइनौँ, दौडेका नै होइनौँ, बिस्तारै बिस्तारै आइरहेका छौँ। मेरो जाँदा पनि बिस्तारै गएको र आउँदा पनि बिस्तारै आएको। हामीहरू चाहिँ मेन ओह्रालो झरेर अब चाहिँ भनेको अब अलिक तेर्सो र अलिकति उकालो बाटो हिँड्छौँ, त्यसपछि खाना खाने ठाउँ हिले भन्ने ठाउँ आउँदैछ। मलाई चाहिँ यो त्यो इन्फर्मेसन भन्दा नि यो गाउँतिर यस्तो सानो के भन्छ यसलाई भाइ, खोल्सा, खोल्साकोबाट बग्ने पानी खरेको खरे यो बर्खामा मात्रै ठुलो हुने।
खोल्छ खऱ्यो
ऐपछि भनेको नि यस्तो सानो मूलको पानी उम्रिराख्ने ठाउँ, हामीले उता अलिक उता पानी नि खायौँ। यो देख्नु मन लागेर चाहिँ मैले क्यामेरा अन गरेँ। हिले आइपुगेर चाहिँ झरेर खाना खायौँ। खानापछि अब यहाँ हाम्रो हिँड्ने तर्खर दरक दरक उठिरहेका छन्। ग्रिन कटेज हिल भन्ने ठाउँमा आएर माथि ग्रिन कटेज हिल यो, माथि चाहिँ ग्रिन कटेज खुमै एउटै अब च्यानलका रहेछ लगभग। अनि माथिबाट भनिदिएको नभनिकन चाहिँ यहाँ सम्भव रहन्छ। यस मिठो खाना खाइयो, यहाँ भाइहरूले बनाएर खुवाउनु भयो। अब चाहिँ हामी यहाँबाट लाग्ने तर्खरमा छौँ।
उताले त थाहा पाइहाल्यो नि त।
त्यही हो, जङ्गलकोबाट चराचुरुङ्गीको मात्रै आवाज आएको छ, त्यही मजाको बाटो। तर स्पेसल चाहिँ अलिकति कम्पेरिजन गर्दाखेरि चाहिँ अघिल्लो जोरपाटनदेखि यता जलजला हुँदै तल लमसुङ आएको बेलाको र अहिलेको उसमा चाहिँ गर्दाखेरि बाटो त्यो र यो झन् झन् यो चाहिँ ठाडै उकालो र यहाँ चाहिँ अलिअलि मान्छे नि हिँड्दा रहेछन्। त्यहाँ चाहिँ भनेको चाहिँ सिर्फ आफू हिँडाइ र आफ्नो पाइलाको आवाज, चराचुरुङ्गीको खोलाको आवाज बाहेक केही पनि आउँदैन थियो, कोही भेटेको थिएनौँ त्यहाँ चाहिँ। यहाँ चाहिँ भनेको फरेनरहरू पनि यसो जाँदा रहेछन्, नेपाली भाइ बहिनीहरू पनि बुटोलदेखि भैरवादेखि कता कताबाट आएर काठमाडौँबाट आउँदो रहेछन्, स्टुडेन्टहरू त्यस्तै त्यस्तै आउँदो रहेछन् यतातिर चाहिँ।
यही बाटो गएको, आउँदाखेरि यही बाटो आउँदै हुन्छ। ल हेर त
माथि त्यही हो क्या गोपीजी। ल त्यहीँ गएर त्यस्तो नजिकै गएर आएको मान्छे यो त केही असर लागेन हामीलाई।
हो त नि। एउटा डाँडो उता।
हामी अब यस्तो घङ्ग्राङ घङ्ग्राङ हिँड्दैछौँ, एकछिन हल्का रेस्ट गरेर हामी अगाडि बढिरहेका छौँ। साथीहरू पछाडि आइरहनु भएको छ, अझै दुई तिनजना अझै पछाडि नै हुनुहुन्छ। अब हिँड्न सक्नु भएको छैन बिचरा, अब के गर्ने, नहिँड्ने मान्छे हिँड्ने बानी नभएकोलाई अलिक गाह्रै हुन्छ। हामी त लगभग यतिखेर गाडीको ठाउँमा गाडी चढ्ने ठाउँमा पुगिसकेको हुन्छ सरिपाखा। र त्यो साथीहरूलाई कुर्दै लिएर हिँड्दै पर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। अब ग्रुपमा आएपछि त्यही हो, सबैलाई समेटेर लिएर हिँड्नुपर्छ, अलिकति जिम्मेवारी जस्तै काम भनौँ अब। त्यही भएर यसरी यस्तै बाटो लगभग अब हामी चाहिँ यहाँबाट अब अलिकति झरेपछि लगभग आधी घन्टा झरेपछि सरिपाखा पुग्छौँ। सरिपाखामा पनि त्यहाँ फेरि साथीहरूलाई पनि कुर्नै पर्ने छ, ती हिँडेर सकिरहेको छैनन्। अब यहाँ अब अहिले कुरा गर्दै हिँडेको, अब साथीहरू सबै पछाडि पर्नुभयो। अलिक म चाहिँ अलिकति नै छिटो हिँड्नै पर्दो रहेछु। अनि त्यहाँ अब चिया खान्छौँ र एकछिन कुर्छौँ, अनि साथीहरू आएपछि त्यहाँ अब कतिखेर आइपुग्छ, नआइकन सम्भव छैन हिँड्नलाई नि। हामीहरू चाहिँ अहिले सरिपाखाबाट हिजो जुन स्टेप स्टेपको उकालो लागेको थियौँ, हामी त्यही अब ओह्रालो झर्दैछौँ त्यही बाटोको बिस्तारै बिस्तारै। अब हाम्रो धेरै ओह्रालो अब त्यहाँ सरिपाखासम्म पुगेपछि चाहिँ अब हाम्रो आजको हिँडाइ सकिन्छ। र अलि तलबाट गाडी ल्याइरहेको हामीले बोलाएको छ, रिजर्भ गरेर रिजर्भ गाडीले चाहिँ हामी फेरि पोखरातिर लाग्छौँ। हामीहरू त्यो माथिको अहिले पो यहाँ आएर डर लाग्न लाग्यो, हिँडेर आइसकेपछि त्यो बाटो माथि डाँडाबाट खुमै डाँडा त्यो त्यहाँबाट हिँड्दै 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 त्यो खोल्चो खोल्चो हुँदै कसरी आयौँ होला। भाइ अहिले आएर पो कसरी आयौँ होला भन्न लाग्यो।
अहिले त झस्याङ्ग झसिरहेको त्यो डिस्टेन्स।
हामी चाहिँ अब यहाँ सरिपाखाबाट चिया खाएर सबभन्दा राम्रो कुरो साग, त्यसरी दुई तिनजनाले साग ल्यायो यहाँ ताइको जहाँ चिया खाएको थियो त्यहाँ चाहिँ एकदम राम्रो साग रहेछ, साग ल्यायो घरको लागि। अब यहाँ हल्का तल झरेर चाहिँ हामी गाडीबाट चाहिँ अब पोखरातिर जाँदैछौँ। फाइनली हामीहरू गाडी भएसम्म आइसकेका छौँ। अब मैले यहाँभन्दा अगाडि त्यति देखाउन जरुरत जस्तो मानिनँ। यदि तपाईँहरूलाई यो यहाँबाट पोखरासम्मको कुनै इन्फर्मेसन चाहिएको छ भने यहाँभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ यो भिडियो यहीँ अन्त्य गर्छु। अन्त्य गर्नुभन्दा अगाडि यो मेरो खुमाई ट्रिपको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। हस्, धन्यवाद। Stay with Rajan.